सुरु गरौँ। यसलाई ओके गरिदिनु होला। ल, पी फर प, पी फर प भन्ने गर्छौँ हामी। ल, हजुरहरू पनि लेख्नुहोस् पी फर प। आज हामी पी फर पबाट कस्तो कस्तो वर्डहरू आउँछ, सबै वर्ड्स त सम्भव छैन, केही वर्ड्सहरू, सिम्पल वर्ड्स। जस्तो फर्स्ट अफ अल हामीले पी फर प अन्तर्गत PARROT प्यारोट, प्यारोट भन्छ है, प्यारोट, प्यारोट नै लेख्नुहोस्, लेख्नुहोस्, ल लेख्नुहोस्। ह्यान्डराइटिङ सुध्रिन्छ, हजुरहरूलाई थाहा भए पनि लेख्नुहोस्, केही फरक पर्दैन। PARROT प्यारोट है, प्यारोट भने प्यारोट, प्यारोट भन्छ है त। प्यारोट भनेको सुगा, सुगा। त्यसै गरी नेक्स्ट फम्किन, फम्किन, पी यदि सुरुमा आयो भने फम्किन, PUMPKIN pumpkin, pumpkin भनेको के होला? फर्सी, है, PUMPKIN pumpkin, pumpkin.
फर्सी
त्यसलाई हामीले फ, बाइलिबियल फ भन्छ है। हामीले एउटा कुरा के हामीले ख्याल गर्नु पर्यो भने पी र पीबाट प साउन्ड हुन्छ सामान्यतया। पीबाट कुनै वर्ड सुरु भयो भने यो प चाहिँ फमा जान्छ। यदि सुरुमा आयो भने पी, पी फर प हुन्छ। सुरुमा, शब्दको सुरुमा यदि पी आउँछ भने त्यो फमा जान्छ। त्यसरी टीबाट ट साउन्ड हुन्छ, तर शब्दको सुरुमा आयो भने यो टीबाट कुनै शब्द सुरु भयो भने ट नभएर ठ हुने गर्छ। त्यसरी केबाट, क्यूबाट र सीबाट कहिलेकाहीँ क साउन्ड आउन सक्छ। र यदि यो सिक्युसी, सरी, के क्यू र सीबाट यदि कुनै वर्ड सुरु भयो भने वर्ड इनिसियलमा यदि क आयो भने यो साउन्ड के हुन्छ? ठ हुन्छ। जस्तो पिएन पेन नभएर सुरुमा पी आयो भने फेन हुने गर्छ, टिएन टेन नभएर ठेन हुने गर्दछ। त्यसै गरी केआइटी काइट नभएर खाइट हुने गर्दछ, क्युयुइएन क्विन नभएर क्विन हुने गर्छ, सिएटी क्याट नभएर सिएटी ख्याट हुने गर्छ। वर्ड इनिसियलमा यदि पटक साउन्ड आयो भने, कुनै पनि शब्दको सुरुमा यदि कुनै पनि शब्दहरू पटकबाट साउन्डबाट सुरु भयो भने त्यो प फमा जान्छ, ट ठमा, क चाहिँ खमा जान्छ। फेरि यो लेबियोडेन्टल फ होइन, फ, बाइलेबियल फ, फ, फर्सी फ है, नत्र इङ्ग्लिसमा फ साउन्ड छैन, फ, एफ फर यस्तो हुन्छ, fish, fat, FINGR finger, FLOUR floor, यस्तो लेबियोडेन्टल, माथिल्लो दाँतले तल्लो ओठलाई टोकेर साउन्ड निकालिन्छ, फ साउन्ड, फ्याट, फक्स, फिङ्गर यस्तो हुन्छ। तर यो पी फर प भयो भने यो फेरि ठ, ठ, फेन, फेन हुने गर्छ। यो चाहिँ यो अर्को फ, यो चाहिँ फ हो, फ, ठ। पी फर पबाट फ हुन्छ भने जस्तो एफबाट हुने फ भनेको यस्तो फ होइन है, यो फरक छ, यो नेपाली फ हुँदैन। एफ फर फ, फ, फिङ्गर, फक्स यस्तो हुन्छ। त्यसरी एफबाट हुने फ र पी फर पबाट हुने एस्पिरेटेड पबाट हुने फ यो फरक छ। ओके, अब हामीले there are many words P for प, जस्तो हजुरहरूले लेखिरहनु भएको छ मेसेज बक्समा। PN pen, pen means कलम। जस्तो एउटा simple sentence, where's my pen, where's my pen, मेरो कलम कहाँ छ भन्नु पर्यो भने where is my pen, where's my भन्नु पर्यो हामीले।
Excuse me, sir.
हजुर, where's WHERE, where's my pen, मेरो कलम कहाँ छ भन्दा where's my pen.
Excuse me, sir.
So P for प भयो, सुरुमा आएकोले फ। हजुर सोध्नुहोस्, भन्नुहोस् त please. Next.
Excuse me, sir.
Please भन्नुहोस् न ल।
सर, यो मेरो पिन नै भएन कि।
हजुर, के भएन सर?
पिन नै भएन सर, के
होइन, पिन गर्नको लागि बायाँतर्फ सार्नु, बायाँतर्फ सार्नु सर।
पिन भएन सर।
बायाँ
सारेको सर, आज भएन।
भयो सर?
नै।
बायाँतर्फ सार्नुहोस् मोबाइल ठाडो गरेर, अनि बायाँतर्फ सार्दा पार्टिसिपेन्ट्स लिस्ट आउँछ, अनि पिन गर्नुहोस् त ल प्लिज। सबैले पिन गर्नुहोस् त, यो सिक्नै पर्छ हामीले।
सुरु सुरुमा यो कन्फ्युजन हुन्छ अहिले।
लङ प्रेसर गरेको भएकै छैन सर हजुरको त्यो।
एकछिन हेर्नुहोस् है, यता मलाई देखिरहनु भएको छ अहिले यो मोबाइल?
हजुर, देखिरहेको छु।
ल, यसलाई बायाँतर्फ सार्नुहोस्, ठिक छ? हेर्नुहोस् है, सार्नुभयो।
सारेको सर। हजुर।
अब यो व्हाइट बोर्ड देख्नुभयो?
देखेको छु।
यसमा लङ प्रेस गर्नुहोस्।
प्रेसै भएन क्या मेरो त्यो प्रेस
मेरो पनि
हिजोतिर त्यस्तो गर्दा आउँथ्यो होइन सर, आज किन आएन?
भइरहेको छैन कसैको?
मेरो त आजसम्म पनि भएको।
नै सर, मेरो त भएको छैन।
मेरो त भएको छ सर।
भएको छ।
मेरो त भएको छ सर।
लिभ भएर आउनु न नहुने।
मेरो हिजो यस्तै भएको थियो।
म दुईचोटि लिभ भएर आइसकेँ।
एकचोटि फेरि आएको अनि बल्ल।
ए।
अब त्यो केही प्रब्लम मोबाइलकै होला, नत्र भइरहेको छ। मेरो डिभाइसमा त भइरहेको छ। मैले यहाँ जस्तो हजुरको अरू कसैलाई पिन गर्नुभएको हुनसक्छ है, अनपिन गर्नुहोस्। हजुरले यसमा नगरेर अरू कसैकोमा पिन भयो भने पनि यो समस्या देखिन्छ। त्यसैले पहिला त रिमुभ पिन गर्नु होला। यदि अरू कसैलाई पिन भएको छ भने रिमुभ पिन गरेर अनि यो अर्को भिडियोलाई पिन गर्नु होला है त। कसैलाई अरूलाई पिन भएको हुनसक्छ, जसको त्यो स्क्रिन अगाडि आइरहेको छ उहाँलाई पिन भएको हुनसक्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा रिमुभ पिन गरेर फेरि अर्को भिडियोलाई पिन, जुन भिडियोमा पिन गर्यो त्यही नै हजुरको स्क्रिनमा देखिन्छ। अहिले हजुरको स्क्रिनमा जसको देखिराखेको छ, म बोल्दा पनि यदि अरू कसैको देखिरहेको छ भने पिन अरूलाई भएको छ है त। ल ओके, ल भन्नु होला यदि हजुरको अरू कसैलाई पिन भएको हुनु।
Pen, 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 pen,
next, त्यसै गरी
pen, P N P N pen.
हजुरहरूले म्युटमा रहेर गर्नु होला है, म्युटमा रहेर प्र्याक्टिस गर्नु होला। यदि प्र्याक्टिस गर्नु पर्यो भने अनम्युट गरेर यदि केही कुरा सोध्नु परेमा अनम्युट गरेर सोध्नु होला। प्र्याक्टिस गर्नु पर्यो भने म्युटमा गरेर गर्नु होला। त्यो भयो भने डिस्टर्ब हुँदैन हामीलाई कसैलाई पनि। ल, there are many words हजुरहरूले लेखिराख्नु भएको छ। ल प्लिज लेख्नुहोस् त। ल, अब हामीले यो अक्षरहरू लेख्ने प्र्याक्टिस पनि हो। हामीले इङ्ग्लिसमा हामीले अप लेटर्स, मिडल लेटर्स र डाउन लेटर्स भन्ने गरेको छौँ हो। के के होला? हामीले अहिले स्मल लेटर्स बढी प्रयोग गरिरहेकोले कुन कुन लेटर्सलाई हामीले अप लेटर्स, कुन कुन लेटर्सलाई मिडल र कुन कुन लेटर्स डाउन, अप डाउन र मिडलमा जाउँ न ल। कुन कुन अक्षरहरू अप लेटर्स हुन्छ प्लिज? कुन कुन अक्षरहरू डाउन लेटर्स हो?
Up letter B F H.
कहाँ बिएसएच होला?
B D H K Up
हो, बिएसकेएल जहिले पनि
BDFHKLT.
केएलटीलाई सधैँ माथि लेख्नुपर्छ स्मल लेटर्समा। बिडिएफएच केएलटी, चाहे 4 लाइन होस्, चाहे 2 लाइन होस् अथवा लाइनलेस पेज होस् है, बिडिएफएच केएलटी सधैँ अप लेटर्स हुन्छ स्मल लेटर्समा है। त्यसै गरी डाउन लेटर्स कुन कुन हो? G J P Q
G P Q Y.
Y R
Monkey tall.
यो अक्षरलाई सधैँ डाउन लेख्नुपर्छ। यो कुरा एकदम ख्याल गर्नुपर्ने हुन्छ हामीले। जस्तो प्यारोट, पम्किन लेख्दाखेरि P र यो तल मङ्की टेल भयो, पी एन्ड पेन, यो तल झर्नै पर्छ।
Monkey tall.
पेन, कलम। BDFHKLT, these are up letters in English. GJPQY down letter.
अनि सर, एक्चुली सर, पी जस्तै के पी चाहिँ अगाडि क्यापिटल लेटर लेख्दाखेरि तलैबाट लेख्नुपर्छ?
अरू चाहिँ माथि होइन, माथि जान्छ।
जस्तै अगाडि क्यापिटल लेख्नु पर्यो भने।
होइन, क्यापिटल लेख्नु पर्यो भने माथि जान्छ, एस पनि माथि जान्छ, पी पनि माथि जान्छ क्यापिटल हुँदा।
माथि जान्छ।
अहिले त हामीले स्मलमै लेखिरहेका छौँ नि त सबै। अन्य यो बिडिएफएचकेएलटी अप लेटर्स, जिजेपिक्युवाई तल झर्छ, बाँकी ए टी होइन र के के होला भन्नुहोस् ल। एसिई
I
IMN.
A
N O R S U V X Z.
I
MN.
आईबाट S कहाँ आउँछ?
भी।
एकछिन एकछिन, ACE I
V W.
MN.
MNO
RSU.
RS UV WX
WXZ.
Z.
यिनीहरू ACEIMNOR SUVWXZ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
Four.
यो 14 लेटर्स मिडलमा पर्छ। जिजेपिक्युवाई पाँचवटा लेटर्स के भयो? डाउन भयो।
अनि यो 1 2 3 4 5 6 7 सातवटा अक्षरहरू यिनीहरू अप हुन्छ। जम्मा 26वटा जम्मा 26वटा अक्षर होइन र?
Giraffe letter. Turtle letter.
यिनीहरूलाई जिराफ लेटर्स भन्छ, यो मङ्की टेल्स, यसलाई टर्टल लेटर्स भन्छ। कछुवा जस्तो बिचैमा हुन्छ कि यो घोप्टो परेर रहन्छ। यो स्मल लेटर्सलाई लेख्दाखेरि हामीले चाहे फोर लाइन्स नभए पनि अरू बेला पनि लेख्ने यही नै हो। बिडिएफएच केएलटीलाई सधैँ अरू अक्षरभन्दा माथि लेख्नुपर्छ। यो पी तल झऱ्यो, टी माथि गयो नि त। यो पम्किन लेख्दाखेरि यो के माथि जान्छ। अर्थात् हामीले BFH KLT up letters, GJPQY down, ACEI MNORS UVWXZ यिनीहरूलाई मिडल लेटर्स भन्छौँ। यिनीहरूलाई बिचैमा लेख्नुपर्छ है त। ल, यो पनि हामीले थाहा पाइ राखौँ र सोही अनुसार अब हामीले केही वर्डहरू लेख्ने प्र्याक्टिस गरौँ है त। अब यसलाई हामीले त्यसै गरी हजुरहरूले पनि लेखिराख्नु भएको छ, जस्तो POWER power शक्ति, PLAC place ठाउँ। ल, हामीले प्लेस लेख्नु पर्यो भने हेर्नुहोस् है, जस्तो यो रेखा छ भने हामीले पीलाई तल झार्नै पर्छ, एल माथि लिनै पर्छ, PLAC place यसरी लेख्नुपर्छ है। PLAC place लेख्नु पर्यो भने हामीले कसरी लेख्ने ल? PLAC place, place भनेको ठाउँ, यसरी लेख्न पर्यो। PLAC place, place means ठाउँ। त्यसै गरी हामीले POWER लेख्नु पर्यो ल, हेर्नुहोस् है, यी पी फेरि पनि तल, POWER power, power, power भनेको शक्ति, POWER power. यसरी पीलाई अलिकति तल झार्नु पर्यो होइन र? त्यसपछि अरू अक्षर अरू के के हुन सक्छ? POWER power, palace, फेरि प्लेस, फ्लेस र फ्यालिस, फ्यालिस भन्ने छ, PALAC फ्यालिस। के हो यो फ्यालिस भनेको? PLAC place भनेको त ठाउँ,
दरबार।
PALAC फ्यालिस भनेको
दरबार।
दरबार, दरबार,
दरबार।
फ्यालिस। अरू के के छ हजुरहरूले भन्न सक्नुहुन्छ, लेख्नुहोस् हजुरहरूले पनि। यसरी PARROT प्यारोट भनेको सुगा, PUMPKIN pumpkin फर्सी, PEN pen कलम, PLAC place ठाउँ, POWER power शक्ति, PALAC palace दरबार।
पपैया पनि हुन्छ नि होइन सर?
पपैया मेवा, पपैया। जस्तो PLANT plant भन्ने पनि छ, रोप्नु, अथवा PLAN plan, plan भनेको योजना। प्लान लेख्दा हामीले एललाई माथि लिनु पर्यो, बिडिएफएच केएलटी माथि जान्छ नि त, PLAN plan.
People.
People, POPLE people, people लेख्दा पनि पी तल झार्नै पर्यो हामीले।
यसको उच्चारण त सबै फ पो हुने रहेछ सर, हामी त सबै प भन्थ्यौँ, प्लान भन्थ्यौँ, प्लान हुने रहेछ।
हो, पिपल।
प्यालिस भन्थ्यौँ, प्यालिस, फ्यालिस हुने रहेछ।
हो, प्यालेस, प्यालेस। पी सुरुमा आयो भने हुने हो, पछाडि हुँदैन, फेरि एस्पिरेटेड हुन्छ, प्यालिस भन्नुपर्छ। पेपर, पेपर, पेपर। जस्तो PAPER भन्छौँ नि हामीले, PAPER paper, paper कागज। या
PA
post, power.
Power भयो। POST post, POST post, Post पद, POST post, P तल जान्छ, POST माथि जान्छ है।
post.
BDFHKLT up letters.
Pot, PUT pot.
POT pot, या PAP P केराउ। जस्तो हामीले PEA फी केराउ, पिए फी।
सर।
पट, पियुटी पट।
पियुटी पट नै सर।
पियुटी फुट हुन्छ नि, पियुटी पुट।
पुट।
पुट भनेको राख्नु, पियुटी फुट। त्यसै गरी पिओटी फट, पिओटी फट, फट भनेको भाँडो। ल लेख्नुहोस्, बिस्तारै लेख्नुहोस् हजुरहरूले नआत्तिएर। पी चाहिँ तल लेख्नु होला, जिजेपिक्युवाई तल झर्छ, बिडिएफएच केएलटी अप लेटर्स, अरू बाँकी मिडल लेटर्स। र यसलाई लेख्नुहोस् है।
पट, पट।
प्रोभिन्स पनि हुन्छ, प्रदेश, प्रोभिन्स। पिआर।
प्रोभिन्स भन्नुहुँदै दिदीले। सर कहाँ जानुभयो?
पुलिस।
अब हामी नेक्स्ट एउटा लेखौँ न ल, कुन वर्ड? प्यासेन्जर, यात्रु। यात्रु भन्छ।
प्रब्लम हुन्छ नि।
प्रब्लम, या प्रब्लम, समस्या, पिआरओबिएलइएम।
प्रुफ पनि हुन्छ सर।
प्रब्लम।
Public. Pension.
Problem भनेको प्रब्लम, समस्या, पिआरओ बिएलएम, बी र एल माथि गयो है, बिडिएफएच केएलटी, बिएल माथि, प्रब्लम समस्या। ओके, पिआरओबिएलइएम प्रब्लम। प्यासेन्जर, ल ठिकै छ, ल पी फर प यति नै राखौँ।
प्लम्बर हुन्छ कि नै सर?
प्लम्बर या हुन्छ ल।
पब्लिक।
ल one of you please, can you read it? ल एकजनाले पढ्नुहोस् ल, कसले पढ्नुहुन्छ?
Parrot.
Parrot, good. Sudha.
Pumpkin. Pen.
कलम।
प्लेस.
प्लेस ठाउँ।
पावर.
पावर शक्ति।
प्यालेस.
प्यालेस दरबार।
प्लान.
प्लान योजना।
पिपल.
पिपल मानिसहरू।
Paper.
Paper, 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 paper.
Paper.
कागज।
पोस्ट.
पोस्ट पद।
फी.
फी केराउ।
फुट.
पुट राख्नु।
हट.
हट भाँडो।
प्रब्लम.
Problem, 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 पिआरओबिएल है। ल thank you, thank you so much. यसरी नै हजुर हामीले उच्चारण गर्नुपर्छ। ल यसमा ल यति नै राखौँ, अरू पनि छ, प्यासेन्जर लगायत अरू वर्ड्स। ल did you finish it? अब क्यू फर के हुन्छ होला? ल क्यूको पछाडि त सधैँ यु आउँछ नि हो।
सर प्यासेन्जर चाहिँ लेखिदिनुहोस् न सर।
ओके ल प्यासेन्जर लेख्नुहोस् त ल, यो बढी युज हुने वर्ड। प्यासेन्जरको स्पेलिङ के हुन्छ ल प्लिज? पिए, पी तल झर्छ स्मल, पिएएसएसइएनजिइआर।
ENGER।
P र जी तल झऱ्यो, अरू सबै मिडल। प्यासेन्जर, प्यासेन्जर, प्यासेन्जर भनेको यात्रु। प्लिज लेख्यौँ हामीले कृपया भन्ने शब्द, पिएलइएसी।
No sir.
कृपया, त्यो पनि लेख्न सक्नुहुन्छ हजुरहरूले। अर्को पिएलओयुजिएच फ्लो, फ्लो भन्ने वर्ड पनि हामीले थाहा पाइरहन जरुरी छ। पिएलओयुजिएच फ्लो।
ओ।
फ्लो, फ्लो मिन्स जोत्नु है।
Yes.
He is plowing the field. Farmers plow the field.
किसानहरूले खेत जोत्छन्। ओके ओके, ल यसरी हामीले PLOUGH flow. अब अरू छ नि, प्राइज कतिवटा छ? एउटा PRIC price, price, price भन्ने छ।
Price point.
PRIC के हुन्छ?
प्राइस।
प्राइज, प्राइज भनौँ न।
प्राइज।
प्राइज भनेको मूल्य। PRIC price.
Patient.
मूल्य।
Patient point.
PRIZD छ नि, प्राइज पनि प्राइज पुरस्कार, ठिक छ।
प्राइज
PRIZD prize पुरस्कार। PRAISE praise, PRAISE praise, praise भनेको गुणगान गाउनु, गुणगान गाउनु, गुणगान गाउनु भन्छौँ नि हामीले, कसैको बढी गुणगान गाउनु, प्रेज।
प्रशंसा होइन र सर यो त?
प्रशंसा, हजुर, प्रशंसा गर्नु, गुणगान गाउनु, प्रेज प्रशंसा गर्नु, गुणगान गाउनु। Patient, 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 patient भनेको बिरामी अथवा धैर्य। पेसेन्ट भनेको बिरामी अथवा धैर्य, PATIENT patient. POEM poem कविता, POEM poem कविता। POET poet कवि। POSE pose. PROGRAM program भन्छ। PROGRAM programme भनेको के होला? कार्यक्रम। PROGRAM
कार्यक्रम।
प्रोग्राम, प्रोग्राम
PUBLI।
कार्यक्रम। PUBLIC public भनेको जनता अथवा सार्वजनिक भन्छ, public programme. PUNISH punish, PUNISH punish, punish के हो यो? पनिस भनेको
सजाय
सजाय दिनु। PLUCK pluck, PLUCK pluck भनेको केही टिप्नु, जस्तो फुलहरू टिप्नु। PUT put, PUT put भनेको राख्नु। राख्नु।
यो भइसक्यो सर अघि।
सर।
प्लिज।
PIG pig हुन्छ सर।
PIG pig, ठिक छ ल, सुँगुर अथवा बङ्गुर। ल यसलाई हजुरहरूले कपी गर्नुहोस् र हामीले लगभग यति नै लेखौँ पी फर पबाट।
Did you finish it? ल, please, one of you, please, could you ल, हजुरहरूले रिड गर्नुभयो हुन्छ यसलाई।
Yes, sir.
PASSENGER passenger.
Yeah.
PLOUGH plough.
Plough.
PRICE price.
Yeah.
PRIZT prize.
Yeah, पुरस्कार।
PRAISE praise. PATIENT patient.
Patient, patient भनेको
POEM poem.
POEM.
PROGRAM program. PUNISH punish.
Yes.
PLUCK pluck.
Pluck.
PUT put. PIG pig.
Yeah, PIG pig.
Pig.
जस्तै PROGRAM program, program कार्यक्रम। PUNISH punish. PLUCK pluck, pluck. I pluck flowers, म फुलहरू टिप्छु। यसरी फर्निस सजाइदिनु लगायतको वर्ड्सहरू हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ। After P, what is next letter? Q. क्यूको विशेषता के हो नि? क्यूको विशेषता के हो? क्यूको पछाडि, क्यूबाट आउने वर्डहरूमा सधैँ क्यूको पछाडि युको प्रयोग गरिन्छ। मतलब क्यूको पछाडि सधैँ यु आउँछ। ल, क्यू लेख्नु पर्यो भने यो क्यापिटल क्यू, यो स्मल क्यू, क्यू फर के हुने गर्दछ? क हुने गर्दछ। र क्यूबाट सुरु हुने वर्डमा सधैँ के हुने गर्छ? क्यूको पछाडि यु आउने गर्दछ। ल, यसमा धेरै वर्डहरू छैन त्यस्तो। हजुरहरूले please you can mention the words. क्यूबाट message गर्न सक्नुहुन्छ हजुरहरूले, लेखिरहनु भएको छ हजुरहरूले एकदम। ओके, ल, ओके, क्यूबाट आउने वर्ड क्यूको पछाडि सधैँ यु हुने गर्छ। पहिले त हामीले क्वेसन, क्वेसन, ल क्वेसन लेख्दा कसरी लेख्ने? क्वेसन लेख्नु पर्यो भने हामीले कसरी लेख्छौँ? स्मलबाटै लेख्न सक्छौँ हामीले। QUESTION question भन्ने वर्ड छ है। QUESTION question, QUESTION question, प्रश्न, क्वेसन, क्वेसन।
क्वालिफिकेसन।
या क्वालिफिकेसन, ख्वा, क्यू फर ख, सुरुमा आउने बित्तिकै यो ख हुने गर्छ। QUALIFICATION
क्विल क्विल हुन्छ, क्विल हुन्छ, QUIL।
Quill.
Queen.
Qualification, qualification के हो यो? क्वालिफिकेसन भनेको योग्यता। ल पहिला यो लेख्नुहोस्, क्वालिफिकेसन योग्यता। यसरी क्वालिफिकेसन भनेको योग्यता। क्वालिटी भन्ने वर्ड छ नि, क्वालिटी, QUALITY quality, quality. ल क्वालिटी, क्वालिटी मिन्स गुण।
क्वालिटी, क्वालिटी, ल लेख्नुहोस् है, क्वालिटी गुण, जस्तो गुड क्वालिटी भन्छौँ नि हामी। अर्को पनि छ नि QUANTITY, quantity, quantity परिमाण। क्वान्टिटी मिन्स परिमाण, परिमाण, मात्रा भन्छौँ नि हामी, क्वान्टिटी।
परिणाम, परिमाण,
ल परिमाण भन्दा हामीले क्वान्टिटी भन्ने गर्छौँ। ओके,
क्वाइट।
के भन्नुभएको थियो अर्को?
क्वाइट।
क्वाइट, ल स्पेलिङ क्वाइट पनि दुईटा छ नि, ल भन्नुहोस् ल।
QUIT।
QU
QUIT एउटा छ, यो के हो?
छिटो।
त्यो त क्विक हो, अलग छ त्यो। QUIT quit हो। क्विट भने के?
सक्नु सर,
स्टप, बन्द गर्नु।
क्विट भनेको सक्नु, समाप्त गर्नु। I quit my work.
Quit गरे भन्छ नि।
क्विट गर्नु, समाप्त गर्नु, एन्ड भनौँ न, END and. यसरी QUIT quit. ल नेक्स्ट, जस्तो I quit my work, मेरो काम समाप्त गर्नु। ल क्विट जस्तै अर्को वर्ड के छ होला, ल भन्नुहोस् त।
क्वाइट।
क्विन।
QUIET के हुन्छ होला? प्लिज किप क्वाइट भन्छौँ नि हामी।
त्यो त शान्त हुनु भन्ने होइन सर?
शान्त।
QUIT।
QUIET
IET।
IT।
यो चाहिँ QUIT quit, I quit my work भन्नुपर्छ। I quit my work, म मेरो काम सक्छु, समाप्त गर्छु।
QUIET।
यो भनेको QUIET quit होइन, यो क्वाइट।
Quite.
Quite. Keep quiet भनेको चुपचाप अथवा शान्त रहनुहोस् भन्दाखेरि किप क्वाइट, शान्त। क्वाइट भनेको शान्त। Okay, the room is quiet, कोठा शान्त छ। अर्को पनि छ नि क्वाइट, अर्को पनि छ नि, के होला ल भन्नुहोस् त अर्को क्वाइट?
क्वाइट एउटा त
स्पेलिङ
QUIL हुन्छ होइन सर? क्वाइट कि क्वाइट?
QUIT।
ए
QUIT, यो के होला?
क्विट।
यो पनि क्वाइट हो, क्वाइट। यो क्वाइट भनेको पुरै, म पुरै खुसी छु। I am quite happy, I am quite happy, म पुरै खुसी छु। He is quite sad. जस्तो हामीले QUIT quite. त्यसरी QUIT quit समाप्त गर्नु, I quit my work. QUIET quiet भनेको शान्त, the room is quiet, कोठा शान्त छ। QUIT quite भनेको पुरै, I am quite fine, म पुरै फाइन छु, राम्रो छु। I am quite fine.
Sir queen हुन्छ?
हुन्छ, ल लेख्छ है। ल did you finish it? यसलाई सक्नुभयो?
Yes, sir.
ल
सर यो I am quite happy भनेपछि म पुरै खुसी छु भने हो त्यसो भए?
म पुरै खुसी छु। I am quite fine, म पुरै ठिक छु भन्न सकियो। क्वाइट भनेको पुरै, अल, टोटल। ल अरू वर्डहरू के के हुन सक्छ? क्विल भन्छ नि, क्वाक।
सर फ्याउरोलाई के भन्छ सर? कुरैलाई के भन्थ्यो नि, कस्तो बिर्सेँ।
त्यो फक्स छुट्टै हो म्याम।
त्यो त फक्स भयो के अरे, एउटा के QURREL के के थियो कि बिर्सिहालेँ।
त्यो त झगडा गर्नु, क्वारल, क्वारल।
ए अँ,
क्वारल, QUARREL, quarrel भनेको झगडा गर्नु। ल प्लिज, अरू के होला? क्यु टी, किल्ट।
क्वान्टिटी हुन्छ सर।
के हो यो खिल्ट भनेको?
सिरक हो सर त्यो।
सिरक। QUILT, खिल्ट है। यसलाई हामीले
सर, क्वान्टिटी हुन्छ सर।
हजुर म्याम।
क्वान्टिटी हुन्छ सर, क्वान्टिटी माने मात्रा के?
क्वान्टिटी मात्रा आइसक्यो अघि, आएन र?
ए।
लेख्नुभयो?
आइसक्यो।
यसमा
त्यो आइसक्यो होला। Qualification, quantity.
QUICKLY, quickly.
Quickly, क्विकबाट quickly, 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 quickly.
KUIK.
Quickly, छिटो। कुरान भन्छ, QURAN, Quran.
Q.
QUEUE, queue, भिड। मान्छेको क्यु थियो भन्छौँ नि हामी। क्यु भनेको line. Please stand in a queue, कृपया लाइनमा उभिनुहोस्। क्यु भनेको लाइन अथवा भिड।
KUI.
QUEUE हुन्छ। क्युको स्पेलिङ के हुन्छ? के हुन्छ? QUEUE, Q, Q, भिड वा लाइन। बरु क्विन भएको छैन कि रानी?
KUI K.
रानी भन्दा हामीले QUE queen, you are my queen. Q पछि यु हुन्छ सधैँ। कोटेसन भन्ने छ, कोट छ, क्वेरी, क्वेसन। हजुरहरूले पनि लेख्नु भएको छ। Qualification, quality, question, quick, quest, QUEST, quite, quest भनेको प्रश्न सोध्नु, क्वेसन, क्वेसनबाट क्वेस्ट भएको। QUARREL, quarrel, queries, QR code, या बिचमा पनि आउन सक्छ क्यु, UNIQUEB, unique, अद्वितीय।
Curiosity sir.
Curiosity and so on. ल, क्यूलाई यति राखौँ। जे होस्, क्यू फर क र क्यूको पछाडि के आउँदो रहेछ? यु आउँदो रहेछ। ल, did you finish it?
Yes, sir.
ठिक छ, त्यही गरौँ। After Q, what comes after Q? R.
U.
R, आरबाट हामीले कस्तो वर्ड्स बनाउन सक्छौँ? Are for आरबाट धेरै हुन्छ, क्यूबाट अलिक सीमित छ।
आरबाट त थुप्रै हुन्छ।
ओके, सो are.
Rabbit.
हामीले are for र, are for सामान्यतया र हुने गर्छ। Are for र। R for र, there are many words from R. जस्तो हामीले R I T.
Rose.
Rabbit. RABBLE.
Rabbit भनेको
Rebel.
RAG Raj.
Yes.
Rebel.
Rebel.
RABBLE, rebel.
ल, हजुरहरूले
रेड।
देखिएको छ यो?
Yes sir.
RONG, रङ।
ल, RONG हुन्न, WRONG हुन्छ, RING हुन्छ बरु, रिङ बजाउनु हैन। जस्तो हामीले RIN RING ring, ring भनेको बजाउनु।
RABL.
अरू के के हुन्छ होला? RI
RABI rabbit.
rice, Rice भनेको भात।
रिक्स।
Rabies, rabies, room.
त्यसै गरेर READY ready. ल लेख्नुहोस् है, हजुरहरू पनि लेख्नुहोस्। रेडी भनेको तयार, I am ready. RADIO radio,
radio.
Radio.
ROSE rose.
Yeah, ROSE rose, rose
गुलाब।
READ read, read means
पढ्नु।
पढ्नु।
रिक्स।
RID ride, ride भनेको चढ्नु। I ride a horse. ल लेख्नुहोस् तपाईँले। Can you C? यो देख्न सक्नुहुन्छ हजुरहरूले? अनि मधुरो त छैन नि अहिले। ओके, ओके, हजुरहरूले पनि लेखिराख्नु भएको छ। ल प्लिज नेक्स्ट ROUND round, round भनेको गोलो। RIGHT right, right भनेको ठिक पनि हुन्छ, दायाँ पनि हुन्छ।
राइज।
RELAX relax, relax भनेको आराम, आनन्द। RISE rise, rise भनेको उदाउनु, उठ्नु, माथि आउनु।
रिक्स।
RISK risk, या RISK risk, risk भनेको जोखिम। इन्द्रेणीलाई के भन्छ? RAINBOW
rainbow.
Rainbow.
Rainbow भनेको इन्द्रेणी। रेनबो मिन्स इन्द्रेणी।
रेडिकल हुन्छ सर।
हुन्छ।
रिभ्यू।
रिभ्यू, IEW review, समीक्षा, REVIEW review, REVIEW review भनेको केही कुराको समीक्षा गर्नु।
रिड्युस।
रेड्युस घटाउनु, REDUC reduce, REDU reduce, reduce घटाउनु।
Really.
ल हजुरहरूले पनि एकदमै प्र्याक्टिस गरिरहनु भएको छ। RIGHT right, RAISE RELAX rainbow, rock चट्टान, ROW रौ,
रेस्क्यु।
ऱ्यान्डम, रिसोर्सेस, रिसोर्सेस स्रोतहरू, रेस्क्यु उद्धार गर्नु, RESCUE rescue, RESCUE rescue, rescue भनेको उद्धार, उद्धार गर्नु, कसैको कल्याण गर्नु, उद्धार गर्नुलाई रेस्क्यु। ल you can write down.
Reality.
या स्क्रिनमा देखिरहेको छ, गाह्रो त भएको छैन नि हजुरहरूलाई हेर्न?
यस सर, देखाएको छ।
देखियो सर।
हस्, ल आरबाट यति नै लेखौँ। ल हजुरमध्ये please one of you, you can read. सकिन्छ एक एकवटा वाक्य बनाउनु होला स्पेलिङ सहित वर्ड भनेर एउटा सिम्पल सेन्टेन्स। ल म्याडमहरूबाट बनाउनुहोस् न ल please. Suppose RABBIT rabbit.
I saw a rabbit.
Good, मैले एउटा खरायो देखेँ। Next RING ring. Ring भनेको औँठी पनि हुन्छ है, रिङ भनेको औँठी। I have a ring भन्न मिल्यो।
I have a ring.
त्यसो रिङ भनेको बजा, I ring a bell, म घन्टी बजाउँछु भन्दा हामीले I ring a बेल भन्न सक्छौँ।
We eat rice.
Next, ready.
I ready for school.
Are you ready for school? Radio. We listen news
We listen news for radio.
On the radio.
On the radio.
We listen news on the radio. Next.
I like rose.
Rose. I like rose.
I like
I like rose. मलाई रोज मनपर्छ।
I like rose.
I read a story.
I read a story. मलाई म कथा
I read a story. I ride a bike.
I ride a bike, scooter, horse. Next. Is
Round.
The earth is
I round ground.
The earth
The earth is round.
Round. Yeah, पृथ्वी गोलो छ। Good. Right. You are right.
All right.
Am I
You are right.
Next. Relax.
I feel relaxed.
That is right.
R I S U.
The sun
Sun is rise.
rise in कसरी भन्ने?
Rise.
Where does the sun rise here? Where does the sun rise? The sun rises in the east.
East.
Fire is risk.
Risk. Yeah, risk. Life is risk. अथवा the business.
Life is risk.
Rainbow.
Rainbow is beautiful.
Good. Review.
We review our online class.
Yeah, we review our online class. हामी अनलाइन कक्षाको समीक्षा गर्छौँ। Reduce.
Reduce.
घटाउनु।
We reduce.
Reduce. के भन्छौँ हामीले? रेड्युस भनेको घटाउनु, जस्तो दुःख घटाउनु, pain.
We reduce our pain.
Pain, या हामी हाम्रो पीडालाई घटाउँछौँ। रेस्क्यु, उद्धार गर्नु।
Police rescue.
Yeah.
Police rescue.
Rescue the people.
Police rescue the people.
Police rescue the people.
People. यसरी हामीले आरबाट are for र। Next, what is next? R पछि के आउँछ होला? S. S, okay. S for स, okay. S for स, S capital S, small s. ल प्लिज, एस फर स, एसबाट हामीले स भन्ने साउन्ड हुन्छ।
Sun.
ल प्लिज you can write. ल हजुरले पनि लेख्न सक्नुहुन्छ।
On.
या सुरुमा हामीले SUN sun, S UN
On.
S O O N soon.
सन भनेको के होला? सूर्य। अर्को सन फेरि
S O O N soon.
SON सन पनि छ नि।
माने छोरा या
S O N sun.
सन भनेको ल बिस्तारै लेख्नु होला।
सन माने।
SON सन, हजुरले यता लेखिरहनु भएको छ। ल सेटिस्फाइड सन्तुष्ट, समवान कोही, स्माइल हाँस्नु। ल ल Sabina Gurung, so much. Puja Rana, Sabina Gurung, Puja Rana, ल लेखिरहनु भएको छ।
Spay.
U N.
ल
S P Y
Rice.
Salt.
भनेको कोही व्यक्ति।
U N D sound.
हजुर।
Sound.
Stomach.
पछाडि मेरो साउन्ड कि साउन्ड भन्नुभएको? एस फर स।
S O U N D.
Yes sir.
Sound.
Yes for source.
ल SOUN साउन्ड भनेको ध्वनि, OUND।
Sound.
Sound भनेको ध्वनि।
Secret.
Sound भनेको फेरि राम्ररी भन्ने पनि हुन्छ, जस्तो मस्तले भन्दा पनि sound, the child is sleeping sound, sound health भन्छ नि, गुड हेल्थ भनेको।
स्क्रिन।
राम्रो हेल्थ भनेको।
स्पे सर।
या विशेष।
SAD।
SPY।
Special, special.
लेख्नुहोस् है, SAD sad. हजुरहरूले लेख्नुहोस्, लेख्नुहोस्, लेख्ने पनि गर्नुहोस्। स्याड भनेको बिरामी।
SEEC।
दुखी, बिरामी होइन, दुखी। SAD sad भनेको दुखी, निराश। I am sad, why are you sad? दुखी अथवा निराश।
SADDLE।
South भनेको दक्षिण। ल लेख्नुहोस् त, ल साउथ भनेको दक्षिण लेख्नुहोस् है। साउथ भनेको दक्षिण, जस्तो India lies in the south of our country.
SS।
SIMPL, simple.
ल यो लेख्नुभयो?
SUMMER summer.
पहिले यो लेख्नुभयो कि भएन? यो लेखिसक्नुभयो?
हजुर सर।
लेख्नुहोस् है, लेख्नुहोस्।
SUNNY sunny.
तपाईँहरू लेखेर भन्नुहोस्।
सिक।
ल लेख्नुभयो? SUMMER summer. बिस्तारै भन्नु होला प्लिज। पहिले यो लेख्नुहोस्, SUN सन, सूर्य। जस्तो म घाममा बसिरहेको छु भन्दा पनि हामीले I am in the sun भन्ने हो। I am sitting in the sun. घाममा भन्दा इन the सन हुन्छ, अन the सन हुँदैन। In the sun, please dry the clothes, dry clothes in the sun. घाममा कपडा सुकाउनुहोस् भन्दा पनि इन the सन हुन्छ। यसरी सूर्य मात्रै नभइकन इन सन भनेको घाम पनि हुन्छ। घाम, जस्तो घाम लागिरहेको छ, it is getting sunny. Okay, It's sunny today.
Slowly.
Done.
I am feeling sunny भन्छ नि।
Season sir.
Yes, season, social.
ल ल हजुरहरूले टाइप गर्नु होला सकिन्छ भने, यता पनि लेख्दै जानु होला। ल हजुरहरूले मेसेज बक्समा पनि आइरहेको छ धेरै। ल यहाँ हामी देख्न सक्छौँ यी मनिषा मल्ल, पूजा राणा लगायतले धेरै नयाँ नयाँ वर्डहरू प्र्याक्टिस गरिरहनु भएको छ। सोसल या should पर्छ, यस्तो वर्डहरू आइरहेको छ। SICK सिक, सिक भनेको बिरामी, सिक भनेको बिरामी। त्यसै गरी SOCIAL social, social, SOCIAL social, सामाजिक। We should be social, हामी सामाजिक। सामाजिक भनेको कस्तो? समाजमा रहन सक्ने। सामाजिक, सामाजिक प्राणी भन्छ नि।
Sand.
सामाजिक प्राणी भनेको समाजमा रहने प्राणी, समाजबाटै के भनेको हो? सामाजिक, सोसल, सोसाइटीबाट सोसल भएको। SOCIETY society पनि हुन्छ नि, समाज। SOCIETY society, society भनेको समाज। We need society, हामीलाई समाज चाहिन्छ। We are social, हामी सामाजिक छौँ। Salad, SALAD, salad.
Salt.
Salad, SALAD salad, SALAD salad भन्छ। स्यालड भनेको सलाद। SALT salt भनेको नुन। जस्तो I buy a packet of I buy a packet of salt. म एक प्याकेट नुन किन्छु।
Sugar. Salt.
है, SAND हजुरले कति अघि भन्नुभएको थियो, SAND sand भनेको के हो? स्यान्ड, SAND
बालुवा।
बालुवा।
बालुवालाई sand. There is sand at the edge of river.
Sugar.
SERVIC service, service भनेको सेवा। SERV serve भनेको सेवा गर्नु, सर्भिस, SERVICE service.
Survey.
Survey. Slim भनेको पातलो।
Sugar.
SUGAR sugar, SUGAR sugar चिनी, SUGAR sugar means चिनी। ल, सो मेनी वर्ड्स धेरै छ यसमा त आउने। SLEEP sleep सुत्नु, SLEEP sleep, Sleep means सुत्नु।
Snake.
Please SSE Yes, sheep, sheep भनेको भेडा।
Snake. सिप माने पानी जहाज, SHIP।
SIP सिप भनेको पानी जहाज।
SAND sand, sand माने बालुवा।
त्यो आयो होला। SAND sand आएन र आयो, SAND sand.
Sand।
ल, के के लेख्यौँ हामीले? ल, one of you, you can read. हजुरहरूले लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ प्लिज। ल पढ्नुहोस्। SUN सन सूर्य घाम, SON son.
सन माने छोरा।
He is my son. Someone.
SOMEON someone.
Someone
Someone माने कोही व्यक्ति।
एउटा सेन्टेन्स प्लिज। कोही व्यक्ति यहाँ आउँदैछ।
There is someone.
त्यहाँ कोही व्यक्ति।
Someone coming.
Someone is coming here.
Coming here.
Someone is coming here.
Here.
Next. SOUN sound.
Sound माने ध्वनि।
ध्वनि, yeah, sound, please. Can you make a sentence?
I like your sound.
Like a sound. I'm hearing some sound. Yeah, I can hear some sound. म कुनै ध्वनि अथवा आवाज, साउन्ड भनेको है।
हजुर।
SAD sad.
Sad. Sad माने दुखी।
She is sad.
Why are you sad?
Why are you sad?
तपाईँ किन दुखी हो? Next.
She is sad today.
SOU
SOUTH south.
South.
South माने दक्षिण।
साउथ भनेको दक्षिण। He is going to the south. India is in the south. Terai is in the south.
India is
Terai प्रदेश दक्षिणमा छ। SOUTH south. Next.
I like summer season.
I like summer season.
SUMMER summer. Summer भनेको
summer माने गर्मी।
Good. I like summer season. I like summer season. It is hot.
Season.
It is hot in the summer. गर्मीयाममा it is hot. समरमा गर्मी हुन्छ। Summer. Do you like summer season? Next. SICK sick. Sick भनेको बिरामी। His mother is sick. उसको आमा बिरामी हुनुहुन्छ।
His mother is sick.
Next. SOCIAL social.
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 सोसलमा
social माने
सामाजिक।
We are social beings. हामी सामाजिक प्राणीहरू हो।
We are social being.
We should be social. हामी सामाजिक हुनुपर्छ।
Yeah.
We should have social habits. सामाजिक गुणहरू हुनुपर्छ। We should have social behavior, social activities, सामाजिक क्रियाकलापहरू।
I involve in social activities.
I am social worker.
Yeah, social service. I like social service. मलाई सामाजिक सेवा मनपर्छ। Next.
We live society.
SOCIETY, society, समाज। We live in the society.
Society. We live in the society.
हामीलाई समाज चाहिन्छ। We need society to live together. We live society to share our what?
Problems.
Problem.
Together.
Yeah. SALAD, salad.
Salad.
I like salad.
I like salad.
I like salad. मलाई सलाद मनपर्छ। I eat salad with food, with rice. भातसँग स्यालड खान्छु। Next.
Salt is very important in our life.
Salt.
Salt. Salt माने नुन। Salt is necessary. Yeah, every day.
Our life.
Yeah, in our life. SAND, sand. Sand माने बालुवा।
Sand is very
Use.
Riverside.
small.
Sand is useful material. बालुवा useful material हो। SERVICE, service. Service भनेको सेवा। ओके, सेवा। What is your service? तपाईँको सेवा के हो? सेवा अथवा हामीले जागिरलाई पनि सर्भिस भन्ने गर्छौँ अहिले। सेवा, पेसा, service, social service. I do social service. म सामाजिक सेवा गर्छु। SUGAR, sugar, चिनी। SLEEP, sleep, सुत्नु। We sleep at night. हामी रातिमा सुत्छौँ। When do you sleep? तपाईँ कहिले सुत्नुहुन्छ? What time do you sleep every day? तपाईँ कति बजे सुत्नुहुन्छ? SHIP
11 o'clock.
I see.
SHEP, sheep, भेडा। The sheep are running. भेडाहरू दौडिरहेका छन्। The sheep eat grass. भेडाहरूले घाँस खान्छन्। A sheep eats grass. भेडाले घाँस खान्छ। SHIP, ship, पानी जहाज। The ship sails in the sea. ल, आज हामीले एस फर स लगभग यति नै गरौँ यसलाई। अब हामी होमवर्कको च्याप्टरमा जान्छौँ। ल, यसमा एनिथिङ टु आस्क? केही छ क्वेसन? आज हामीले के के गर्यौँ, कुन कुन गर्यौँ?
SRQ.
हामीले कहाँदेखि आज?
P P प
P बाट सर।
Sir.
Q क R.
Q for
PQRS सम्म Sir.
Yes sir.
पीबाट गऱ्यौँ त, PQRS गऱ्यौँ होइन?
Yes.
Yes sir.
Sir.
QRS, ठिक छ। ल, यो सारैको मिनिङहरू, यो हजुरहरूले लेखेको मिनिङहरू यसलाई अध्ययन पनि गर्नु होला। अब यस अब धेरै छैन, अब पछाडिको जति पछाडि गयौँ त्यति अलिक कम कम नै हुन्छ। ल, हजुरहरूले लेख्नु भएको छ SO सौ, SONG song, है, धेरै वर्डहरू हजुरहरूलाई थाहा छ, जे होस् राम्रो नलेज छ। अब हामी होमवर्कमा हजुरहरूले गर्नुभएको छ, एकदमै अभ्यास गर्नुभएको छ। हामीले सुरुमै पनि होमवर्क कसरी गर्ने भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। यही नै हो, हजुरहरूले कपी पेस्ट गर्नुहोला अथवा हजुरहरूले कपीमा लेखेर पनि पठाउन सक्नुहुन्छ। अब हामी धेरै समय लिँदैनौँ, बढीमा 10 मिनटमा सक्ने गरी प्र्याक्टिस गर्छौँ। यो क्वेसनहरू कन्भर्सेसनको लागि एकदमै महत्त्वपूर्ण छ। अब यी क्वेसनको आधारमा हजुरहरूले अलिअलि कन्भर्सेसन गर्ने, क्वेसन एन्सर गर्ने, यिनै क्वेसनबाट सुरु सुरुमा यही क्वेसन हेरेर पनि सोध्न सक्छौँ हामीले, पछि पछि क्रमशः। फ्री कन्भर्सेसन गर्न सक्छौँ हामीले। ल, फर्स्ट सेन्टेन्स, आजको फर्स्ट सेन्टेन्स के थियो?
How is the weather there?
Yeah. How is the weather there? 15वटा मात्रै छ। ल, okay. How is the weather there? HOW, how is the weather? WEATHER, weather हुन्छ है। यसलाई अलिअलि रिडिङमा अलिअलि प्रब्लम हुनसक्छ हामीमा सुरु सुरुमा, त्यही पनि अब यसलाई बिस्तारै बुझ्ने प्रयास गर्नु होला पछि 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 पछि। यो हाउ भन्ने वर्ड त कतिपटक दोहोरिन्छ, कतिपटक होइन। जस्तै HOW, how is the WEATHER weather, THERE there भन्ने हुन्छ। त्यहाँको मौसम कस्तो छ भन्दा हामीले कसरी भन्ने?
The weather
The
The weather sunny,
Weather is
cold,
cold,
cold, घाम लागेको, सन्नी, झुडी लागेको छ फगी, FOGGY, FOGGY, फगी। बादल लागेको छ क्लाउडी, TLOU TLOUDY, cloudy. चिसो छलाई कोल्ड, तातो छलाई हट, घाम लागेकोलाई सन्नी, कुहिरो लागेकोलाई फगी, ढुडी लागेको भन्छौँ नि हामी क्लाउडी, बादल लागेको, पानी परेकोलाई रेनी, हिउँ परेकोलाई स्नोई। अब कस्तो छ यही किसिमले हामीले लेख्न सक्छौँ है त। The weather is के भन्न सक्छौँ हामीले? The weather is cold, hot, sunny, घाम लागेको, फगी लागेको, क्लाउडी, बादल लागेको, रेनी, पानी
Sunny, cloudy, rainy,
पानी परेको।
स्नोई।
Cold, hot, sunny, cloudy.
snowy भनेको हिउँ परेको।
सर, आज धमिलो धमिलो थियो भन्दाखेरि के भन्छ त्यसलाई?
त्यही आउँछ।
क्लाउड।
फगीतिर आउँछ, फगीतिर पर्छ यो।
ए, फगीतिर पर्छ।
फगी, तुवालो लागेको जस्तो भएकोलाई फगी भन्छ।
हुस्सु।
हुस्सु लागेको। Is the weather cold there? त्यहाँको मौसम चिसो छ भन्दा?
Yes, their weather is the very cold.
The weather is cold here.
Weather is cold.
होइन, यदि छ भने yes, the weather is cold here. यदि छैन भने no, the weather not cold here, the weather is hot here, not cold. कसरी भन्न सक्छौँ हामीले? यो आफ्नो तरिका भयो। नेक्स्ट क्वेसन, WHICH के हुन्छ होला? Which.
Which.
Which Season, SEASON, season do you like most?
Which.
तपाईँलाई कुन सिजन बढी मनपर्छ भन्ने क्वेसन छ। अब यसलाई
I do like summer season.
I like ल, I like, धेरै जसो स्प्रिङ भन्ने गरिन्छ।
Summer season.
I like spring, SEASON, season. मलाई वसन्त ऋतु बढी मनपर्छ।
हो, यो चैत वैशाखलाई स्प्रिङ भन्छ सर?
वसन्त।
हजुर, वसन्त ऋतु।
वसन्त।
I like spring season.
Spring.
Nice.
यसरी हामीले स्प्रिङ सिजन भन्छौँ। Which season do you like most? When does it rain in Nepal? नेपालमा कहिले पानी पर्छ? It rains in June and July, होइन?
June.
In June And JULY, July in NEPAL, Nepal.
And July.
नेपालमा कहिले पानी पर्छ भनेको। When is cold in Nepal? नेपालमा कहिले कोल्ड हुन्छ? December and January. Okay, when is it cold? It is cold in December, DCMBR, December and January. December to February भने पनि हुन्छ। December to February, FEBRUARY, February in Nepal भन्दा पनि हुन्छ। November to February, December to February, December and January. Does snow fall there where you live? जहाँ तपाईँ बस्नुहुन्छ त्यहाँ हिउँ पर्छ?
Yes.
Yes, it does भने पनि हुन्छ। Yes, it does अथवा yes, snow falls. Yes, snow falls here. Yes, snow falls here. पर्दैन भने के भन्ने? नो, it doesn't भन्न सक्छौँ है। No, it DOESN apostrophe, no, it doesn't पनि भन्न सकिन्छ। No, snow doesn't fall here. Snow doesn't FALL fall here. ठिक छ। ल, यसमा केही छ भने please. Do you have the experience of snow falling? तपाईँसँग हिउँ परेको अनुभव छ?
Yes, I have.
I do.
I do. Sorry.
Yes, I have होइन, यस I do. कि त हामीले के भन्नु पर्यो? Yes, I have the experience, EXPRIENC, experience.
I have experience of snow.
Snow falling, हिउँ परिरहेको अनुभव छ। होइन, छैन भने नो I don't मात्रै भन्दा पनि हुन्छ। नो I don't, नाइ मसँग छैन, अथवा no, I don't have the experience of snow falling है त। यो भन्न सक्छौँ हामी।
No, I don't have the experience of snow falling. What do you wear in the winter season? तपाईँ विन्टर सिजनमा के लगाउनुहुन्छ?
I wear warm clothes in the winter season.
Warm. Warm clothes, okay. I wear warm clothes in the WIN Winter SEASON season.
Winter season.
न्यानो कपडाहरूलाई वार्म क्लोथ भन्छ, woolen clothes, jacket, sweaters.
Clothes.
What do you wear in the summer season? तपाईँ गर्मी याममा के लगाउनुहुन्छ? I wear thin
Light, thin.
Clothes in the summer.
यो मैले
हजुरहरूले अरू कपडा पनि भन्न सक्नुहुन्छ है।
T shirt.
T-shirt.
I wear T-shirt and shirt. I wear cotton clothes भन्न सक्नुहुन्छ। थिन अथवा COTTON, cotton clothes भन्न सक्नुहुन्छ।
Waterproof, sir.
जाडोमा लाउने टोपीलाई के भन्छन् सर?
जाडोमा लगाउने टोपीलाई अब क्याप, क्याप त होइन त्यो।
लोस क्लोथ्स भन्ने नि मिल्छ।
होइन, टोपी नै भन्नुभयो हुन्छ, कस्तो टोपी हो? What do you wear in Yeah, I wear RAIN raincoat अथवा के लगाउन सक्छौँ हामीले?
winter टोपी भन्नु पर्ला। अनि अनि रेन बुट भन्ने हुन्छ होइन sir?
Waterproof.
Waterproof, yeah, water PROF, water.
Waterproof.
I wear raincoat, waterproof and rain boots. Rain boots अब कुन हो यिनीहरूमध्ये? In the RAINY rainy SEASON, यो सबै लेख्नु परेन। I wear raincoat in the rainy season. How do you feel in the winter? तपाईँ जाडोमा कस्तो महसुस गर्नुहुन्छ?
जाडोमा
Feel.
I feel very cold.
I feel very hot. Cold. Cold.
जाडोमा चिसो।
In the winter.
Cold.
म चिसो महसुस गर्छु। What do you eat in the winter season? हजुरले जाडो याममा के खानुहुन्छ?
I
खानुहुन्छ?
eat hot food होइन?
Hot milk.
Hot food.
तातो तातो।
Hot food.
Hot soups.
Hot Foods.
And drink.
Drink soup.
And take hot SOUPS, hot soups, tea.
खुकुरी।
I eat hot foods मात्रै लेख्दा नि हुन्छ होला नि सर?
Tea, coffee.
मिल्क।
खुकुरी रम लेखे नि हुन्छ सर?
हुन्छ, tea, milk, coffee and so on and so on. I drink khukuri rum. Yeah, that's also right. I eat hot foods and take hot soups, tea, milk, coffee and so on.
Foods.
What do you drink when it is cold? ए, यहाँ आइसक्यो। खाने राखौँ त।
त्यहाँको
I eat hot foods मात्रै भनौँ त्यसो भने ल।
अँ,
यसलाई तल राखौँ ल।
यस।
यिनलाई तल राखौँला। यहाँ माथि चाहिँ हामीले हट फुड्स भन्यो। I eat hot foods. What do you eat in the winter? I eat hot foods in the winter.
Hot foods.
यति भनौँ यसलाई। What do you drink when it is cold? I drink, अब यहाँ यसलाई चाहिँ यहाँ राखौँ। I DRINK Drink hot soup.
I drink hot soups.
I drink hot soup, tea, milk, Coffee, and so on.
Coffee. ल ठिक छ ल। How are nights in the winter season? जाडो याममा रातहरू कस्ता हुन्छन्? नाइट्स are cold होइन? Nights are long and cold भनौँ न। Nights are long and cold in the winter season. Very simple. Winter SEASON season. यदि हजुरलाई यो अलिकति गाह्रो लागिरहेको छ भने हजुरहरूले कतिपय अब भर्खर एबिसिडी त्यो प्र्याक्टिस गर्दै हुनुहुन्छ भने हजुरहरूले खासै यो अहिले पढ्नुपर्छ भन्ने छैन, तर कन्भर्सेसन जसलाई हामीलाई आवश्यक छ उहाँहरूले चाहिँ अनिवार्य यो अध्ययन गरिदिनु होला र कन्भर्सेसनमा पार्टिसिपेट पनि हुनुहोला। How are nights in the winter season? जाडोयाममा रातहरू कस्ता हुन्छन् भन्दा nights are long and cold in the winter season.
Excuse me sir, 30 नम्बरको एकचोटि।
13. Okay, 13. What do you Drink cold?
30को sir.
I drink hot soup, tea, milk, coffee and so on when it is cold. ल ठिक छ, यसलाई when it is cold पनि राखिदिउँ। अरू के छ यसमा?
Okay sir.
I drink hot soup, tea, milk, coffee and so on when it is cold. ठिक छ। Have you played with snow in the winter season? यदि हामीले खेलेको छौँ भने हामीले यस Have भन्न सक्छौँ अथवा yes, I have played.
Yes.
Yes, I have played, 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 played with SNOW snow
Snow.
Winter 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 SEASON season भन्नु पर्यो होइन। अब यदि खेलेको छैन भने के भन्ने? नो I don't भन्ने कि I haven't?
I have one.
I have.
I haven't भन्ने हो।
I haven't.
अथवा no I no पछि कमा राखेर हामीले no I haven't PLAYED played with snow in the okay in the WINTER winter SEASON season.
I haven't.
ल thank you. यसमा एनी क्वेसन्स?
No question, sir.
ल होमवर्कहरू हजुरले पनि गर्नुभएको छ, thank you so much. ल आजलाई हामी यति नै गर्छौँ है त। ल
Thank you, sir.
Thank you, sir. Thank you, sir.
Okay, thank you, sir.
Thank you, sir.
Thank you.
Thank you, sir.
Thank you.
Thank you for today, sir.
Thank you ma'am.
Thank you, sir.
हजुर सबैलाई welcome. अब ल यति गरौँ आज homework.
Thank you, thank you, thank you, thank you.
Let's go.